स्वागत छ सर यहाँलाई पिएनपी मिडियामा।
Thank you ma'am.
Okay, आज बाल गायक एकदमै भाइरल हुनु भइरहेको ध्रुव बिक भाइ हाम्रो तिरुपति स्कुलमा पढ्न आउँदै हुनुहुन्छ, कस्तो भइरहेछ हजुरलाई चाहिँ?
ध्रुव बिक भाइ जुन किसिमले अहिले पछिल्लो दिनहरूमा भाइरल भएर गएको छ, उहाँलाई जुन उहाँको प्रतिभा जुन किसिमको छ, उहाँ जस्तो प्रतिभाशाली भाइलाई आफ्नै विद्यालयमा अध्यापन गराउन पाउँदा म साँच्चै नै एकदमै खुसी व्यक्त गर्न चाहन्छु र सँगसँगै यो अवसर प्रदान गरिदिनु हुनको लागि म पिएनपी मिडियाका युवराज सर, सन्दीप सर लगायत म्याम हजुरलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
एकदमै तपाईँको पनि हामीले भन्दा पनि यहाँले चाहिँ आफ्नो विशाल हृदय होइन पारेर चाहिँ हाम्रो भाइलाई यहाँ पढाउनलाई एकदमै फ्रीमा पढाउनको लागि इच्छुक हुनुभएको छ, राजी हुनुभएको छ होइन। कति क्लाससम्म भाइले चाहिँ यहाँ कति क्लासदेखि कति क्लाससम्म चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ त्यो पनि दर्शकहरूलाई बताइदिनुहोस् न।
साँच्चै नै यो विषयमा मैले भन्नुपर्दाखेरि ध्रुव भाइ जस्तो प्रतिभाशाली भाइहरूलाई काठमाडौँमा जति पनि रहेका जति पनि बोर्डिङ स्कुलहरू छ, त्यहाँ रहेका सञ्चालकहरूले यस्ता प्रतिभाहरूलाई खोजी खोजिकन पनि राजधानीमा लिएर देशको गौरव बढाउने काममा अघि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो। र सँगसँगै ध्रुव बिक भाइको जुन अध्ययनको सवालमा बोल्नु पर्दाखेरि अहिलेसम्म हालसम्म हाम्रो यस विद्यालय 10सम्म चलिरहेको विद्यालय हो र 10सम्मको अध्ययन अध्यापनमा हामी उहाँलाई के कस्ता सहयोग गर्न सक्छौँ त्यो गरेर जानेछौँ। र सँगसँगै 2065 अहिले 75 चलिरहेको छ, 76 र 77 सालभित्रमा हामी सम्भव भएसम्म +2 पनि स्कुलमा ल्याउने कि भन्ने योजनामा छौँ र +2 भएको अवस्थामा +2 को शिक्षा पनि हामी उहाँलाई यही निःशुल्क रूपमा नै हामी प्रदान गर्नेछौँ।
हजुर
र सँगसँगै +2 पछाडि पनि यदि ध्रुव भाइ अझ उच्च शिक्षा लिनको लागि इच्छाएको अवस्थामा, उहाँले गर्न खोजेको अवस्थामा विद्यालयको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि के कस्ता सहयोग गर्न सक्छौँ गर्नेछौँ हामी म्याम।
हजुर, फुल स्कलरसिपमा ध्रुव भाइ यहाँ पढ्दै हुनुहुन्छ, होस्टेलमा बसेर पढ्दै हुनुहुन्छ होइन। र यहाँको वातावरणमा कुरा गर्नुपर्दा चाहिँ कतिको घुलमिल हुन सक्नुहुन्छ होला उहाँ?
साँच्चै ध्रुव भाइ तिरुपतिमा आउनु एउटा हाम्रो पनि सौभाग्य हो र जहाँसम्म लाग्छ यो ध्रुव भाइकै पनि एउटा सौभाग्य लाग्छ, किनभने ध्रुव भाइ अन्य प्रतिभा भन्दा पनि फरक सङ्गीतको प्रतिभा भएको भाइ हुँदाखेरि र म व्यक्तिगत रूपमा पनि सङ्गीतमा अत्याधिक झुकाव भएको मान्छे भएको हुँदाखेरि उहाँलाई के कस्ता सहयोग गर्न सक्छौँ यो विषयमा म निकै नै लागि परेका छु र आगामी दिनमा पनि लागि पर्नेछु।
हजुर हजुर
र यो हुँदाखेरि भाइले भोलिको दिनमा गएर तिरुपतिमा पहिलो चरणमा त आफ्नो एउटा पारिवारिक एउटा वातावरण महसुस गर्नेछ र सँगसँगै उहाँले आफ्नो जुन रुचि भएको विषय र सँगसँगै एउटा त्यही एउटा माहौल पाउँदाखेरि उहाँलाई भोलिको दिनमा गएर तिरुपतिमा आफैलाई एडजस्ट गर्न कुनै किसिमको गाह्रो पर्छ जस्तो मलाई लाग्दैन म्याम।
हजुर, सङ्गीतमा उहाँको रुचि भएको बाल गायकको रूपमा भाइरल हुँदै आउनुभएको छ। अब उहाँलाई पढाइ सँगसँगै सङ्गीतमा पनि अघि बढाउने हाम्रो चाहना, तपाईँको चाहना होइन। यो स्कुलमा चाहिँ सङ्गीतको व्यवस्थापन कसरी गरिएको छ त?
विद्यालयमा सङ्गीतको कक्षाहरू हामीले सञ्चालन गर्ने गरेका छौँ र यद्यपि ध्रुव बिक भाइ जस्तो प्रतिभाशाली भाइको लागि हामी विशेष किसिमले बिहान हुन्छ वा बेलुकीको समयमा साङ्गीतिक एउटा प्रशिक्षण वा त तालिमको एउटा प्रबन्ध मिलाउने भन्ने विषयमा पनि मैले विभिन्न अग्रज सङ्गीतकर्मीहरूसँग सरसल्लाह गरिरहेको अवस्था छ र सम्भव भएसम्म भोलिको दिनमा चाँडोभन्दा चाँडै नै ध्रुव भाइलाई हामी विशेष किसिमको सङ्गीतको प्रशिक्षणहरू हामी उपलब्ध गराएर जानेछौँ म्याम।
हजुर हजुर, अन्तिममा मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको केही छ?
पहिलो कुरो त के छ भने जुन पिएनपी मिडियाको होल टिम र हाम्रो सरहरू म्यामहरू जसले Tirupati English boarding high school र तेन्जिङ भुटियाले ध्रुव भाइलाई भोलिको दिनमा उहाँको सिकाइको सवालमा, उहाँको अध्ययनको सवालमा, उहाँको प्रतिभाको सवालमा उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूले भोलिको दिनमा राम्रो गर्नुहुन्छ भनेर विश्वास गरेर हामीलाई अवसर प्रदान गर्नुभयो। त्यसको निमित्त म पिएनपी खबरको होल युनिटलाई नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै ध्रुव बिक जस्तो भाइलाई बाजुरा जस्तो विकट जिल्लाबाट लिएर काठमाडौँमा राजधानीमा जुन किसिमले पढ्नको लागि बस्नको लागि वातावरण प्रदान पनि पिएनपीले नै गरेको हुँदा हामीभन्दा पनि पिएनपी मिडियालाई नै यसको श्रेय जान्छ। र आगामी दिनमा PNP media, Tirupati English boarding high school र हामी सबैको व्यक्तिगत सहकार्य, एउटा परामर्श र एक किसिमको हाम्रो भनौँ सबैको मिलेर काम गर्दै गर्दाखेरि भोलिको दिनमा गएर ध्रुव भाइले राष्ट्रिय स्तरमा नै आफ्नो छुट्टै पहिचान बनाउँछ भन्ने कुरामा म विश्वस्त छु। र साँच्चै भन्नुपर्दाखेरि ध्रुव भाइलाई बाजुराबाट लिएर काठमाडौँमा ल्याउँदै गर्दाखेरि हामीले राज्यलाई एउटा नक्षत्र दिएका छौँ र यसको निमित्त पिएनपी मिडिया फेरि पनि र Tirupati English boarding high school दुवैलाई म हार्दिक आभार भन्न चाहन्छु। र तिरुपति इङ्ग्लिस बोर्डिङ किन भन्यो भने तिरुपति पनि एउटा टिमको हो र म मात्र नभएर जुन टिमले पनि ल हुन्छ सर, अब मैले उहाँहरूलाई प्रपोजल राख्दै गर्दाखेरि ल लिएर आउनुहोस् न त गराउन जसले भन्नुभयो उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै हजुर। हस् सर, हजुरको पनि यो विशाल हृदयको लागि हामी पनि आभारी छौँ।
हस्, धन्यवाद।
सर्वप्रथम त सबैजनालाई नमस्कार है। कतिजना चिनेको अनुहारहरू हुनुहुन्छ, कतिजना नचिनेको अनुहारहरू हुनुहुन्छ है। सबैजनालाई यो सानो औपचारिक कार्यक्रममा नमस्कार। यहाँसम्म यति दुःख गरेर आइदिनु भयो, सायद त मैले त सोचेको पनि थिइनँ यति दुःख गरेर तपाईँहरू आइदिनुहुन्छ भने सायद सोचेको पनि थिएन है। त्यस्तै गरी यो आजको कार्यक्रम चाहिँ हामीले पिएनपी मिडियाको तर्फबाट ल्याएको, बाजुरादेखि लिएर आएको हाम्रो ध्रुव बिक भाइलाई चाहिँ आज हामी अफिसियली यहाँ एडमिसन गराउन जाँदैछौँ है। र त्यो एडमिसन गराउनको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने हाम्रो यस तिरुपति बोर्डिङ स्कुलका प्रिन्सिपल हाम्रो छिरिङज्यू हुनुहुन्छ है, तेन्जिङज्यू हुनुहुन्छ र उहाँको सहयोगमा नै यो सबै सहकार्य सम्भव हुन सक्यो है। सुरुमा आउँदाखेरि चाहिँ यो स्कुल साह्रै सानो लागेको थियो, यसो हेर्दाखेरि ग्राउन्डहरू पनि थिएन है, तर सरहरूको मन चाहिँ यति ठुलो विशाल रहेछ। उहाँहरूले यो स्कुलमा भाइको एक वर्षको मात्रै होइन, 6 वर्षको निरन्तर पढाइहरूको साथसाथै होस्टेल, टिफिन खर्चहरू, किताब कापीहरू सम्पूर्ण चाहिँ उहाँहरूले बेहोर्दै हुनुहुन्छ र त्यही सिलसिलामा चाहिँ हामीले यो सानो औपचारिक कार्यक्रम राखेका हौँ। मैले एकजना स्पेसल गेस्ट पनि डाकेको थिएँ, जसकै चाहिँ पाइलाहरू पछ्याउँदै म यहाँसम्म अगाडि बढिरहेको छु। उहाँ आउन थोरै ढिला आउनुभयो, जसको लागि हामी माफी माग्छौँ है। यस सन्दर्भमा अरू यस कार्यक्रमलाई अगाडि बढाउँदै म तेन्जिङ सरलाई दुई शब्दहरू के भनिदिन लगाउन चाहन्छु।
धन्यवाद युवराज सर। र सर्वप्रथम सबैजनालाई नमस्कार र तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा पत्रकार सबैजनालाई स्वागत गर्न चाहन्छु। र म यस तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको संस्थापक प्रिन्सिपल तेन्जिङ भोटिया र ध्रुव भाइको बारेमा छोटो भन्नुपर्दाखेरि जसरी पिएनपी मिडियासँग हामीले निरन्तर रूपमा सहकार्य गरिरहेका छौँ र पछिल्लो दिनहरूमा जुन किसिमले हामीले उहाँहरूसँग सहकार्य गर्दै आएका थियौँ, त्यही क्रममा हामीले ध्रुव भाइको बारेमा उहाँहरू मार्फत नै विशेष गरेर फेसबुक मार्फत भाइको प्रतिभा के कस्तो छ भन्ने बारे जान्न पायौँ। र म निकै नै आभार व्यक्त गर्न चाहन्छु पिएनपी मिडियाका युवराज सर, सन्दीप सर लगायत म्याडम जति पनि हुनुहुन्छ, उहाँहरूले जुन किसिमले तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले गर्न सक्छ र गर्नेछन् भन्ने विश्वासको साथ ध्रुव भाइको शिक्षाको निमित्त हामीलाई जुन एउटा सम्झिनुभयो त्यसको लागि म धेरै धेरै फेरि आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै ध्रुव बिक भाइ मेरो बुझाइमा कस्तो रहेको छ भने उहाँ एउटा प्रतिभाले एकदम भरपुर एउटा सानो कला र कलाकार भनेर मैले उहाँलाई लिने गरेको छु। किनभने उहाँको जुन किसिमको गायकीको प्रतिभा देखेँ म पनि प्रभावित भएर म व्यक्तिगत रूपमा पनि जसरी रघुनाथ सरलाई पनि जानकारी भएको, म पनि सङ्गीतमा लागेको हुनाले गर्दाखेरि ऊ भाइको जुन एउटा गायकीको कलाले म निकै नै प्रभावित भएर भाइलाई भोलिको दिनमा गएर कसरी अझ माथि लान सकिन्छ, कसरी चाहिँ राष्ट्रिय स्तरमा हामीले उहाँलाई परिचित गराउन सक्छौँ त भन्ने विषयमा सन्दीप सर, युवराज सर हामी छलफल भइराख्दाखेरि पहिलो कुरो हामीले उहाँलाई शिक्षा दिने, त्यस पछाडि संस्कार दिने, त्यस पछाडि आदि इत्यादि जे हुन्छ र अन्तिममा गएर हामीले सङ्गीतमा कसरी हुन्छ अघि बढाउने भन्ने सल्लाहलाई निचोडमा हामी आइपुगे पछाडि आज उहाँलाई हामीले तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको एउटा सदस्यको रूपमा, एउटा विद्यार्थीको रूपमा स्वागत गर्न पाउँदा निकै नै खुसी छु। र पत्रकार जति पनि उपस्थित भइदिनु भयो यहाँनिर आजको यस कार्यक्रमको समाचार सम्प्रेषणको लागि हजुरहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। र भाइको प्रतिभा सम्भवतः हामीले फेरि पनि देख्नेछौँ र तपाईँहरूले पनि विगतमा केही सामाजिक सञ्जालहरूमा देखिसक्नुभयो होला, तर लाग्छ आज पनि भाइले केही प्रस्तुतिहरू दिनेछन्। यद्यपि गायकीको सवालमा भाइको अलिकति उमेरको कारणले गर्दाखेरि आवाज चाहिँ ट्रान्सफर्म हुने क्रममा रहेछ। मैले अस्ति फेरि सुने भाइको अब कतिपय गीतहरू र गायकीको जुन एउटा कला छ, प्रतिभा छ, त्यो निकै नै राम्रो छ, तर ट्रान्सफर्म हुँदै गर्दा आवाज चाहिँ अलिकति बाक्लिँदै गरेको महसुस गरेको छु। यद्यपि भाइले उहाँको प्रतिभा देखाउनु हुनेछ र सँगसँगै आज मात्र जानकारी भयो कि भाइले क्यारिकेचर पनि साह्रै राम्रो गर्नुहुन्छ अरे, होइन? क्यारिकेचर पनि सम्भव भएसम्म हामी सुन्छौँ, आज हेर्छौँ के कस्तो गर्छन् र भाइको अन्य प्रतिभाहरू पनि हेर्नेछौँ। र भाइको भोलिको दिनमा तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले के कस्ता गर्नुपर्नेछ यसमा म संस्थापक प्रिन्सिपल तेन्जिङ भुटिया लगायत हाम्रो तिरुपति जति पनि परिवार छ यसमा सबैजनालाई, विशेष गरेर पिएनपी मिडियाका हाम्रा सरहरूलाई म एकदमै ढुक्क बनाउन चाहन्छु। र सँगसँगै 10 कक्षासम्म चलिरहेको यो विद्यालय हो र भोलिको दिनमा हामीले चाँडै नै 12सम्म बनाउने प्रयत्न गरिरहेछौँ र सम्भव भएसम्म र ईश्वरको साथ रहेसम्म हामी 2076 वा 77 भित्रमा हामी 12सम्म बनाउँछौँ र 12सम्मको शिक्षा सँगसँगै होस्टेल सम्पूर्ण जिम्मेवारी हामी लिनेछौँ। र यसमा मैले सरहरूलाई फेरि पनि ढुक्क बनाउन चाहेँ। र सँगसँगै अझ मैले सन्दीप सरलाई त व्यक्तिगत रूपमा के भन्ने गरेको छु भने तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले ध्रुव भाइको सवालमा 12देखि उहाँले अझ पढ्ने रुचाएको, पढ्नलाई अझ रुचाएको अवस्थामा जुन ब्याचलर लेभलको एजुकेसन हुन्छ त्यो हाम्रोमा नभए तापनि बाहिर पनि हामी तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले फन्डिङ गरेर पढाउँछौँसम्म भनेका छौँ र हेरौँ भोलिको दिनमा के हुन्छ, होइन? र ध्रुव भाइ अब तिरुपतिको छोरो हो, यसलाई चाहिँ जुन एउटा मौका जुराइदिनु भएको छ, तिरुपतिको एउटा नयाँ छोरो थपिदिनु भएको छ, यसको लागि पिएनपी मिडियालाई फेरि पनि धन्यवाद। र भाइलाई कुनै दुई शब्द राखिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
धन्यवाद सर। विशेष गरी म धन्यवाद यो स्कुललाई पनि दिन चाहन्छु र पिएमपी मिडियालाई पनि दिन चाहन्छु। पिएमपी मिडियालाई मलाई बाजुराबाट काठमाडौँसम्म र यहाँ धेरै मलाई सपोर्ट गर्नुभएकोलाई म उहाँहरूलाई धेरै धेरै मनबाट नै धन्यवाद दिन चाहन्छु र यो स्कुललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज के भन्छु भने मलाई आज यहाँसम्म पुगाउनु हुने पिएमपी मिडिया र यो तिरुपति स्कुलले नै मलाई यता पुगाउनु भएको थियो र मैले यतासम्म चाहिँ मैले यसरी यहाँ हुन्छु र म काठमाडौँमा गएर अब यति चर्चित हुन्छु भन्ने मलाई थाहा त थिएन। तर अब एक्कासी यो अफर सुन्दा चाहिँ अब मलाई धेरै खुसी या सपना जस्तो लाग्यो। अनि यति भन्छु अनि पछि पनि म आउँदै गर्नेछु। Thank you.
Thank you हाम्रो तेन्जिङ सर र ध्रुव भाइलाई पनि है। अरू केही प्रश्नहरू सोध्नु छ? सायद हाम्रो सञ्चालक समितिका सर हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभयो। अरू केही प्रश्नहरू सोध्नु छ भने म प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु है। मैले अब धेरै प्रश्नहरू चाहिँ अब अनौपचारिक रूपमाहरू सुनेको छु। कसैले प्रश्न सोधिन चाहनुहुन्छ? रघुनाथ सर, तपाईँ लिड गर्न चाहनुहुन्छ प्रश्नहरूको लागि?
केही प्रश्नहरू यहाँ साथीहरूले सोध्न चाहनुहुन्छ, के छ सोध्न चाहनुहुन्छ?
अब जस्तो धेरै प्रश्नहरू थियो, मैले धेरै कुराहरू चाहिँ बिना प्रश्न भन्न चाहिनँ।
ल मबाट सुरु गर्छु। पहिलो प्रश्न तपाईँलाई नै, तपाईँले चाहिँ यो ध्रुव भाइलाई सुरुमा कसरी तपाईँले यहाँसम्म ल्याउने सोच राखेर बाजुरा पुगेर यहाँ ल्याउनु भयो?
हुन्छ। फेसबुकमा उहाँको भाइरल भएको गीत मर्ने कसैलाई रहर हुँदैन, त्यो सबैले देख्नु भएको थियो। त्यो गीत देख्ने बित्तिकै मैले चाहिँ हाम्रो सन्दीपजीलाई देखाएँ, हाम्रो पिएनपी मिडियाको सन्दीपजीलाई देखाएँ र उहाँलाई पठाएँ। अनि त्यस्तै गरी हाम्रो दिपेश भाइलाई पठाएँ, अनि हाम्रो के भन्छ पूजाजी, शर्मिलाजीहरूलाई पठाएँ। उहाँहरूलाई देखाएपछि सबैजनाले मन पराउनु भयो, यो गीत चाहिँ एकदमै मिठो छ, यो भाइको स्वर पनि, किनभने अरू भाइहरू पनि यही समयमा भनौँ न नाम नलिउँ तर अरू भाइहरू पनि पपुलर भइरहेको बेलामा यो भाइ पनि राम्रो हुनसक्छ, एकचोटि कुरा गरौँ न भन्नुभयो। अनि कुरा गर्दै जाँदाखेरि एकजना राज बस्नेत भन्ने चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो र उहाँले हामीलाई भन्नुभयो कि भाइ बाजुरामा हुनुहुन्छ, बाजुरादेखि यहाँसम्म ल्याउनुपर्छ र भाइलाई लिनको लागि बाजुरै जानुपर्छ भन्नुभयो। अब बुटोल काटेर कहिले पनि उता नगएको मान्छेलाई बाजुरा जानु चाहिँ एउटा ठुलै के भन्छ पहाड जस्तो थियो है। अनि मेरो लागि भनौँ न बरु अरूको देशहरू चाहिँ थुप्रै घुमेको थिएँ, मैले आफ्नै देश घुमेको थिएन। र बाजुरासम्म गएँ, 1200 किलोमिटर यात्रा गरेर हामीले भाइलाई लिएर आयौँ। उहाँको आमाको होइन थुप्रै आँसुहरू पनि देख्यौँ, उहाँहरूको भनौँ आर्थिक स्थितिहरू देख्यौँ र हरेक कन्डिसनहरू देख्यौँ। तर त्यहाँ जाँदा पनि भाइको गीत सुनेर जुन भाइको भोइस क्वालिटी छ त्यो भोइस क्वालिटीलाई चाहिँ एकदमै राम्रो लाग्यो। मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि सबैलाई लाग्छ जस्तो लाग्छ, भाइ he can be a good singer है भोलिको लागि। भाइको भोइस क्वालिटी चाहिँ मलाई छ जस्तो लाग्छ। भोइसमा तपाईँले भने जस्तो ट्रान्सफर्मेसन हुँदैछ, ट्रान्सफर्मेसन हुँदा हुँदै पनि उसको क्वालिटी र रेन्जहरू चाहिँ असाध्यै राम्रो लागेको छ। अनि हामीलाई लाग्छ ऊ चाहिँ एउटा राम्रो प्रोडक्ट हुन्छ र त्यतिको लागि हामीले भाइलाई अरू कुनै बिना स्वार्थ केही नराखिकन हामीले भाइलाई एउटा राम्रो सिङ्गर बनाउनको लागि बाजुरा जस्तो ठाउँमा उसले कस्तो भने पढ्न उसको चाहना हुँदाहुँदै, उसको सिङ्गर बन्ने चाहना हुँदाहुँदै अब उसले बाजुराबाट गीत रेकर्ड गराउन कि त जानु पऱ्यो इन्डिया होइन, नत्र अन्त छैन। त्यस्तो खालको स्थितिहरू परिवेशहरूमा ऊ हुर्किनुभन्दा यहाँ तपाईँहरूको मिडियाहरूको साथ सपोर्ट र भनौँ न यो सहकार्यमा सँगै हुर्क्यो भने ऊ सायद साँच्चीकै एउटा सिङ्गर बन्न सक्छ होला। जसरी प्रेम परियार बन्नुभयो, जसरी अशोक दर्जी बन्नुभयो, यही मिडियाहरूकै साथ र सहकार्यमा त हुर्केर उहाँहरू पनि अगाडि बढ्नुभयो होइन। तपाईँहरूले गरिदिई पनि रहनु भएको छ विदाउट होइन, मैले केही नभनिकन मैले पर्सनली कसैलाई पनि रिक्वेस्ट नगरिकन गरिदिनु भएको छ। यस्तै गरी तपाईँहरूले हरदम गरिदिनुहुन्छ र भाइ एउटा राम्रो सिङ्गर बनेर आउँछ र छिट्टै नै हामी उसको गीतहरू पनि अब अरू पनि थुप्रै मिडियाको साथीहरूले के भन्नुभएको छ भने गीत गाउन लगाउनु पऱ्यो भाइलाई भन्नुभएको छ, राम्रो गीतको अफर लिएर आउनुहोस् होइन, भाइले गाउनुहुन्छ होइन, त्यसमा अब कुनै मतलब उहाँले चाहिँ पिएन
अब उहाँले गाएको गीतको राइट्स चाहिँ कि पिएनपीले राख्ने गरी मात्रै गाउँछ कि अरूलाई पनि गाउन दिने कि कस्तो सोच छ?
त्यस्तो व्यक्तिगत स्वार्थ हाम्रो केही पनि छैन। कुनै पनि राम्रो गीत लिएर आउनुहोस्, भाइले गाउनुहुन्छ, तपाईँहरूले राख्नुहोस् अथवा कसैले पनि राख्नुहोस् होइन, त्यसमा हामीलाई केही सरोकार छैन। हाम्रो एउटै इच्छा भनेको भाइ राम्रो गायक हुनु पऱ्यो। भाइको पहिलो गीतबाट जसरी अशोक दर्जी परिचित हुनुभयो, जसरी प्रेम परियार परिचित हुनुभयो, त्यस्तै गरी भाइ पनि आम जनमानसले चाहिँ यो गीत चाहिँ ध्रुव भाइको पहिलो गीत हो है भनेर थाहा पाउनु पऱ्यो।
भोटिया सर, तपाईँ पनि एकजना सङ्गीतकर्मी नै हुनुहुन्छ होइन, विद्यालय गर्नुभएको छ। अब भाइको एजुकेसन पढाइ मात्र जान्छ कि सङ्गीतलाई पनि क्लासहरू कसरी व्यवस्था मिलाउनुहुन्छ?
धन्यवाद रघुनाथ सर। मैले जसरी तपाईँलाई जानकारी अघि नै गराइसकेको छु, भाइको शिक्षालाई पहिलो हामीले प्राथमिकतामा राखेको छौँ र सँगसँगै शिक्षा मात्र नभएर उहाँको प्रतिभा जुनमा रहेको छ त्यही प्रतिभालाई हामीले तिखार्ने काम गर्नेछौँ। विशेष भाइकै लागि भनेर हामीले बिहानको सेसनमा स्पेसल म्युजिक क्लास रन गर्ने कि भन्ने हाम्रो म्युजिक टिचरहरूसँग पनि सल्लाह भइरहेको छ। सम्भव भएसम्म भाइको लागि विशेष किसिमको म्युजिकको तालिम हामी प्रदान गर्छौँ।
तपाईँले अरू सङ्गीत पनि सिकाइरहनु भएको छ अरू स्टुडेन्टहरूलाई पनि?
अरू विद्यार्थीहरूको लागि पनि रेगुलर म्युजिक क्लासेसहरू भइरहेको छ सर।
अरू केही छ सोध्नु साथीहरूलाई? के छ?
के भाइले
ए, क्यारिकेचरको पनि क्षमता भन्नुभएको थियो, क्यारिकेचर मिडियामा आएको छैन।
होइन त्यो खासै खासै भने त्यो जिस्किँदा जिस्किँदा क्यारिकेचर गरेको, त्यही पनि सानो होला।
के छ? एउटा सानो दियो नि।
म अघिको गर्न गइरहेको छु। ए मेरे यार तुम कहाँ जा रहे हो, मुझे मत छोड़ो, ए स्वीटहार्ट मत छोड़ो मुझे, ए यति नै।
यो क्यारिकेचर भन्दा चाहिँ मलाई चाहिँ के भन्छ गायकीतिरै लागेको राम्रो जस्तो लाग्छ है। एउटा मिठो गाना गाएर चाहिँ
अब भाइले स्याड गीतहरू धेरै गायो, यो खुसीको मौसममा चाहिँ एउटा रमाइलो गीत कुन गाउन आउँछ भाइलाई?
रमाइलो भन्दा पनि आज बिहान प्र्याक्टिस गरेर बस्नुभएको थियो भाइले, एउटा म बिहान होइन फ्रेस हुँदै गर्दा मैले सुनेको थिएँ, त्यो गीत एकचोटि गाइदिनुहुन्छ कि?
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया